यो जब कामै रुदेन लेप्चाले गर्दैछ भने चाहिँ रुदेन लेप्चाकोमा सटिक गएर त्यही प्रब्लम सर्ट आउट हुनुपर्ने, यो चाहिँ कतिसम्म चाहिँ तपाईँहरूले चाहिँ फिल गर्नु भएन यो चिज कहीँबाट पनि
होइन, यो चाहिँ यस्तो छ, होइन, गरेनौँ हामीले। किन गरेनौँ यो विषयमा हामी गर्दैनौँ नि, किनभने उहाँले पहिल्यै बताउनु हुँदैछ कि उहाँलाई इच्छे एरिया सिङ्किङ एरिया भनेर थाहा थियो रहेछ त।
एमएलएलाई म इन्फर्म गर्नु चाहिँ गर्नै पर्छ भन्ने चाहिँ लाग्दैन। किन भन्नुहोस् त, मेरो छिमेकी नै हो नि त उहाँ पनि।
लागेन? अच्छा,
आजको दिनमा एमएलएको चौकीमा त हामीले पो उसलाई उभाएको त, उहाँ आफै भुइँ खुट्टा त होइन त। अन्त हामीले मलाई लाग्दा मेरो व्यक्तिगत अनुसार चाहिँ त्यहाँ गएर एमएलएलाई हामीले खुट्टा ढोक्ने काम छैन। र म इच्छालाई अब दिन उता गिटी दिँदिनँ, बलुवा दिँदिनँ भन्दै भनेर के उस रेली खोला चाहिँ उसको निजी जमिन हो, उसको बाउको जमिन हो, त्यस्तो भन्नु पाउँछ?
भोट
एउटा एमएलएको जिउ, एमएलएको पोतखुलीमा
होइन,
जग्गै छैन त घर किन चाहियो?
बसेपछि नि
जग्गै बगाएर लान्छ भने घर किन चाहियो?
पञ्चायतको थ्रु नै होस्, हामी बरु एमएलएसँग बरु हामीलाई वास्तै छैन,
हामी होइन, एमए होइन नि,
होइन, पञ्चायतको थ्रुबाट होस् या कसरी हुन्छ, हामीलाई पोलिटिक्स हामीले गरेको थिएनौँ।
एमएलएसँग के वास्तै छैन।
होइन, एमएलएसँग किन वास्ता गर्नु, जब उनले हामीलाई गर्दैन नि हामी उसलाई किन वास्ता गर्नु?
तपाईँहरूले पञ्चायतमा जानुभयो, हामीले सेकेन्ड टाइम अब चाहिँ के हामी देख्नु पाउँछौँ कि तपाईँहरूले सबैजना गएर बरु रुदेन लेप्चालाई भनेर जुन काम हुँदैछ होइन, यो काम बरु रोकिदिनुहोस् होइन, अगर काम भइरहेको छ, अगर केही इलिगली यस्तो केही हुँदैछ भने पनि होइन, त्यसको माथि चाहिँ केही न केही कडा एक्सन लिनु भनेर त्यो हामी देख्नु पाउँछौँ।
हामी
तपाईँहरूको गाउँले गई त्यहाँ जानु सक्छ?
अब हामीलाई त्यसो गरिदिनुहुन्छ भने त हामी जान्छौँ होइन, उहाँले गरिदिनु भयो भने हामी जान्छौँ।
जानुहुन्छ?
किनभने हामीलाई त आफ्नो जिउ आफ्नो सेफ्टीसँग मतलब छ, हामीलाई कसैसँग गुन्डागिरी नानाथरी झगडा गरेर केही मतलब छैन।
हजुर,
आजको दिनमा रिसराग गरेर मान्छे मरेर जानु कति पनि छैन होइन, मान्छेको जिन्दगी के छ होइन।
के छ र? हजुर
अन्त त्यस्तो रिजन सादाज्यू पनि पराई जात होइन, हाम्रो आफ्नो नेपाली दाजुभाइ हो।
हजुर, आफ्नो नेपाली दाजुभाइ हो। हजुर,
अन्त उहाँले त्यस्तो गरिदिन्छ भने हामी जान्छौँ।
68को पहिरोले अलिकति लग्यो, त्यहाँदेखि अलिअलि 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 सबै गयो।
अलिअलि अब के भन्नुहुन्छ, यो प्रब्लमको सर्ट आउट गर्नु चाहिँ कसरी चाहिँ यसको समाधान गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो खै अब यहाँ बुजुर्गहरूले भन्लान्, म त जान्दिनँ, बुजुर्ग हो तर मलाई त्यस्तो ज्ञान पनि छैन भन्लान् है।
तपाईँ पनि त बुझेकै हुनुहुन्छ त। तपाईँ अझै कति तपाईँ बुझेको हुँदैन, तपाईँ यङ हुनुहुन्छ,
होइन, म त 76 वर्ष पुगेको।
76% बुजुर्ग होइन तपाईँ? हजुर, के लाग्दैछ?
अन्त यो हाम्रो समाधान होस्, जसरी भए पनि होस्, हजुर, जहीँ पनि समाधान चाहिँ होस्।
समाधान हो जसरी भए पनि होस्, चाहे जहाँ पनि गएर समाधान चाहिँ होस्। इच्छेवासीमा जुन प्रकारको यो है वाद विवाद भइरहेको छ, यो सिङ्किङ जोन भनिरहेको छन् र यहाँ कोइरीले लिएर जुन प्रकारको एक प्रकारको विवाद भइरहेछ र यहाँ भनि पनि रहेछ कि यसलाई राजनीतिक टुल पनि दिइरहेका छन् भनेर, र राजनीतिक टुल कति दिइरहेको छन् र कुन प्रकारको समस्या छ र समस्याको समाधानको लागि इच्छेवासीले कहाँ कहाँ गएर कुन कुन ढोका ढकढकायो त्यो पनि हामी यहाँ सुन्नेछौँ। हजुर नमस्कार।
हजुर नमस्ते, यहाँकै हो, म चाहिँ बिहा भएर आएको बुहारी हो यहाँको।
हजुर, तपाईँ त यहीँको हुनुहुन्छ होइन? बुहारी हुनुहुन्छ। जुन प्रकारको यो लगातार है प्रश्न आइरहेको छ कि यो इच्छेवासीको जुन समस्या छ, यो समस्यालाई राजनीतिक टुल दिइरहेछ, राजनीतिकरण भइरहेछ भनिरहेछ भन्दाखेरि चाहिँ के लाग्दछ कि तपाईँलाई साँच्ची नै तपाईँहरू के यसलाई राजनीतिक तौरले नै समाधान गर्न चाहनुहुन्छ कि सामाजिकमा मिलिजुली गर्न चाहनुहुन्छ?
हजुर हजुर हामी चाहिँ राजनैतिक भन्ने चाहिँ भन्दैछु, जिरो नलेज राजनीतिकमा, हामी केही जान्दैनौँ राजनीतिकबारे, हामी रोजीरोटी गरेर खाने मान्छे हो।
ओके,
हामीलाई फर्स्ट अफ अल चाहिँ हामीलाई यो जुन चाहिँ जमिन चाहिँ हाम्रो यो तल कोइरी खनेर यो क्र्याकहरू हुँदैछ, घरहरू भत्किँदैछ, हाम्रो सिङ्किङ एरिया हो यो। एमएलएज्यूले सिङ्किङ एरिया होइन भन्नुहुँदैछ अरे, भन्नु
होइन भन्नुभएको छ उहाँले भन्नुभयो कि यो चाहिँ सिङ्किङ जोन हो, यता चाहिँ होइन कामै सुरु भएको छैन। अनि इभन कतिजना इच्छेवासीले पनि भनेछ कि यता चाहिँ काम सुरु भएको छैन भनेर, यो कतिसम्म सत्य लागिरहेछ?
होइन, अन the spot अहिले तपाईँ नि हामीसँग नि अन the स्पोटै हिँड्नुहोस् हो।
हजुर,
हाम्रो सिधा यहाँ मुनि नै खन्दैछ। फर्स्ट हामी गयौँ पञ्चायतमा, गएर पञ्चायत प्रधानलाई भनेपछि पञ्चायत प्रधानले ओके भनेपछि हाम्रो अन्त त्यहाँदेखि हामी सबैजना गाउँलेवासी गीता भाउजू, अन्त हामीले चाहिँ भन्यो कि अब हाम्रो त अहिले
पञ्चायत प्रधानको कसमा जानुभयो? गीता गुरुमा।
होइन, प्रधानले त हामीलाई 24 घन्टा टाइम मागेर चाहिँ
24 घन्टा टाइम माग्नु भएको थियो, 24 घन्टाभित्रमा चाहिँ हामीलाई अब उयस गरिदिनु भयो, दिन्छु
यसको केही दिन्छु,
के चाहिँ अनि 24 घन्टामा उहाँले के भन्यो, के चाहिँ दिन्छु र 24 घन्टा त भइसक्यो
ब्याक रिपोर्ट दिन्छु भन्नु।
म अब यो रिपोर्ट दिन्छु, ब्याक रिपोर्ट दिन्छु, अब भएन भने हामी कहाँ कहाँ जानु, डिएमकोतिर जानुपर्छ भने पनि जानुपर्छ भन्यो।
होला। ओके,
अन्त अन the स्पोटै सबै गाउँलेवासी तल गयौँ। हामीले एमएलएलाई त्यति बेला इन्फर्म गरेको थिएनौँ।
हजुर,
अन्त एमएलएज्यूलाई मेरो देख्नुमा, आफ्नो व्यक्तिगतमा मेरो देख्नुमा चाहिँ यस्तो लाग्छ कि एमएलएलाई म इन्फर्म गर्नु चाहिँ गर्नै पर्छ भन्ने चाहिँ लाग्दैन। किन भन्नुहोस् त, मेरो छिमेकी नै हो नि त उहाँ पनि।
लागेन। अच्छा,
आजको दिनमा एमएलएको चौकीमा त हामीले पो उसलाई उभाएको त, उहाँ आफै भुइँ खुट्टा त होइन त।
अच्छा,
अन्त हामीले मलाई लाग्दा मेरो व्यक्तिगत अनुसार चाहिँ त्यहाँ गएर एमएलएलाई हामीले खुट्टा ढोक्ने काम छैन। किनभने उहाँले देखिरहेको छ नि त, आजको जनताले उसलाई उठाएर यहाँ माथि बनायो।
इच्छेले मात्रै भोट दिएन भन्ने कुरा आएन नि त, यहाँबाट पनि भोट त गएकै हो नि त।
इच्छाले हामी सबैले दिएको छौँ भोट कि, सुन्नुहोस् है, यहाँ हामीले भोट दिएर माथि बनायो उसलाई, त्यहीँ उहाँले देखिरहनु भएको छ यो कोइरी खनेको माथि सिधा इच्छे छ, इच्छे मात्रै होइन, अब यो 14 माथि डेलोसम्म भेट्छ होइन, सबै भेट्छ।
कुदुङ भयो यता मुनि।
अन्त उहाँले देखिरहेको छ, अब यहाँ खन्यो भने त यिनीहरू इच्छेवासीलाई खतरा छ, अन्त गाउँले खेतीपाती गर्ने मान्छे छ त्यहाँनिर भनेर उहाँलाई थाहा छ। अन्त उहाँकोमा गएर हामीले भनिरहनु जस्तो चाहिँ
होइन ठिकै छ, तपाईँको कुरा पनि ठिकै हो।
हजुर
उहाँलाई जनताको रिप्रेजेन्टेटिभ हो भनेपछि उहाँले सबै जनताको समक्ष जानुपर्ने हो।
हजुर हजुर हजुर
तर जब तपाईँहरूले लेटर लिएर पञ्चायतमा जानु सक्छ भने चाहिँ सायद उहाँले पनि त्यो आशा राखेको थियो होला कि मेरो पनि आउँछ होला, सायद त्यो पनि जानु सक्नु सक्थ्यो होला।
अन्त पहिला त हामी होइन, आफ्नो आफ्नो गाउँभित्रको कुरो त फर्स्ट अफ अल त हामीले पञ्चायतमा जानु पऱ्यो नि त। हामी मिनी पार्लियामेन्ट त पञ्चायत हो नि त।
हजुर।
पञ्चायतले के डिक्लेरेसन दिन्छ त्यहाँबाट पो हामी कहाँ कहाँ जानुपर्ने त हो नि त। अन्त हामीले त्यो सुझाव गरेपछि सबै पञ्चायत प्रधानदेखिको लिएर सबै हामी घाम पानी नभई आफ्नो गाउँ बचाउको लागि
अनि पञ्चायतले 24 घन्टाको बादमा चाहिँ के चाहिँ उहाँले चाहिँ त्यो दियो त तपाईँहरूलाई?
हामीलाई 24 घन्टाको भित्र चाहिँ अब के गर्नुपर्छ भन्यो, के अरे यहाँ पहिला तल जाउँ हो, तल गएर हेरौँ, के अरे लास्टमा अब यहाँ के भएन भने हामी कहाँ कहाँ जानुपर्छ त्यहाँ पनि जानुपर्छ भनेर भन्यो हो।
अब होइन, उहाँले 24 घन्टाको बादमा रिपोर्ट यस्तो पनि दिनुभएको थियो। त्यो सेकेन्ड मिटिङमा हामीलाई बोलाएर जाँदाखेरि उहाँ डिएमलाई जुन चाहिँ उहाँले जुन चाहिँ त्यो हामीले जुन चाहिँ पहिला बुझाएको जुन चाहिँ उयोहरू सबै उहाँले पठाइसक्दाखेरि पनि डिएमकोबाट अहिले अब कोड अफ कन्डक्ट हुँदाखेरि चाहिँ हामीलाई ब्याक रिपोर्ट आएको छैन भनेर भन्नुभयो।
अच्छा ठिकै छ, पञ्चायतले ब्याक रिपोर्ट आएको छैन, अहिले कोड अफ कन्डक्ट चलिरहेको छैन, तर काहीँ न काहीँ यस्तो लाग्छ कि यसलाई राजनीतिक पार्टी पनि आयो,
हजुर, कोड अफ हजुर,
अन्त के सुन्नुहोस् है,
किनकि काहीँ न काहीँ रुदेन लेप्चा पनि एउटा राजनीतिक पार्टीको होइन, उहाँ सभासद पनि के अरे उहाँ हुनुहुन्छ, एमएलए पनि हुनुहुन्छ, तर यो यहाँ त पहिल्यैदेखिको उहाँले बसेर काम गरिरहेको, बिजनेस पनि गरिरहेको भन्दा उहाँ त पोलिटिक्ससँग त उहाँ त एकदम जुडेर बसेको छ भन्दाखेरि त अजय एडवर्ड आयो, राजु विष्ट आयो, अनि हजुर,
उहाँ सुन्नुहोस्, यसमा सुन्नुहोस्, पार्टी पोलिटिक्सको कुरामा चाहिँ यस्तो हो कि हामीले जब च्यानल मार्फत दिएपछि चाहिँ हामीले इन्फर्म गरेको होइन अजय एल्बर्टलाई, अजय एल्बर्टज्यूलाई हामीले इन्फर्म गरेको होइन। उहाँ एउटा
सोसियल व्यक्ति हो।
तर उहाँले त भन्यो कि मलाई इच्छेवासीले रिक्वेस्ट गर्यो भनेर म आएको भनेर।
सोसल व्यक्ति हो, सोसल उसले हामीले इच्छेवासीले रिक्वेस्ट गरेको होइन। हाम्रो च्यानल मार्फत उहाँले न्युज हेरेर आउनुभयो, प्लस हाम्रो एमपीज्यू पनि हाम्रो न्युज हेरेर अब यिनीहरूलाई परेको खण्डमा हामीले बनाएको उहाँलाई एमपी, उहाँले अन्त हामीलाई परेको खण्डमा आइदिनु भयो। तर अहिले म रिपोर्टर भाइहरूलाई पनि यसै भन्छु कि आएर हाम्रो सोसल मिडियामा दिएर मात्रै हुँदैन, हामीलाई त एकदम साह्रो छ। हामीलाई चाहिँ यो समस्याको समाधान चाहिँ कसरी हुन्छ, तपाईँहरूले अब जहाँबाट भए पनि कसरी हुन्छ होइन गरिदिनु पर्यो।
रोक्नु छ।
होइन होइन, तर होइन अब जस्तो कि यो कन्सर्न चिज चाहिँ होइन, किनकि तपाईँलाई थाहा भएकै कुरा हो कि जुन यो कोइरीको जुन टेन्डर गएको छ ऊ शशि लेप्चाकोमा गएको छ, ऊ विधायक रुदेन लेप्चाकै मिसेसकोमा गएको छ, तर रुदेन लेप्चाले नै यो सबै कुरो गरिरहेको छ भन्दाखेरि यो जब कामै रुदेन लेप्चाले गर्दैछ भनेपछि चाहिँ रुदेन लेप्चाकोमा सटिक गएर त्यही प्रब्लम सर्ट आउट हुनुपर्ने, यो चाहिँ कतिसम्म चाहिँ तपाईँहरूले चाहिँ फिल गर्नु भएन यो चिज कहीँबाट पनि?
होइन, यो चाहिँ यस्तो छ, होइन, गरेनौँ हामीले, किन गरेनौँ यो विषयमा हामी गर्दैनौँ नि, किनभने उहाँले पहिल्यै बताउनु हुँदैछ कि उहाँलाई इच्छे एरिया सिङ्किङ एरिया भनेर थाहा थियो रहेछ त। तर त्यो टाइममा उहाँले जब उहाँले तल टेन्डर हाल्नुभन्दा अगाडि उहाँ एउटा हाम्रो प्रतिनिधि भएर बसिसकेपछि एउटा एमएलए हो नि त, हाम्रो कालिम्पोङ एरियालाई कालिम्पोङ डिस्ट्रिक्टलाई सम्हालेर बसेको एउटा एमएलए पैसाको पावर देखाएर भएन। उहाँले जति बेला हाम्रो एरियामा जति टेन्डर गर्नुभयो त्यो टाइममा उहाँले हामीलाई किन सोध्नु भएन र हामी किन हामी पनि अन्त उहाँकोमा फेरि उसको भनाइ चाहिँ के रहेछ भने हामी उसकोमा ब्याक गएर उसँग झुक्नु, हामी किन झुक्नु, हामी त झुक्ने कुरा उहाँले गर्नुभएको हो नि त,
होइन होइन होइन, झुक्ने कुरा छैन यहाँ, झुक्ने कुरा कहीँ पनि छैन। तर होइन काहीँ न काहीँ कुरा यो छ कि एमएलएले त हामीलाई पनि इन्टरभ्यू दिएको थियो, हामीलाई उहाँले भन्नुभयो कि यो सिङ्किङ जोन हो, उहाँलाई थाहा छ। म जस्तो कि उहाँ पनि त यहाँको नागरिक हो, उहाँ यहीँ त बस्नुहुन्छ, एक होइन एक दुई किलोमिटर टाढो छ, मलाई थाहा छ। तर थाहा हुँदा हुँदा उहाँले भन्यो कि हामीले त्यहाँ काम सुरु गरेकै छैन, मलाई थाहा छ त्यो सिङ्किङ जोन हो, हामीले त्यहाँ काम सुरु गरेको छैनौँ भन्दैछ। तर तपाईँहरूले काहीँ न काहीँ भनिराख्नु भएको छ कि उहाँले काम
काम सुरु गरेको छैन भन्नु हुँदैछ भने अहिले तपाईँ गएर हेर्नुहोस्, काम गरिरहेको छ।
काम गरिरहेको छ।
अच्छा
फर्स्ट जाँदाखेरि चाहिँ डोजर जेसिबी लिएको थिएन नि भाइ, थिएन।
थिएन थिएन थिएन,
फर्स्ट जाँदाखेरि यो हाम्रो सिधा मुनि पनि थिएन, अलिक पर निकै पर नै थियो। के भने उयस के भन्छ त्यो ठुलो गाडीलाई टिप्परमा ढुङ्गा ओसार्दै थियो।
यो
अन्त यहाँ कसले काम अराएको भन्दाखेरि त्यो लेबरहरूलाई त हामीले केही भनेर फाइदा छैन नि त, उनीहरू त रोजीरोटी गरेर खाने मान्छे हो। अन्त उनीहरूले भन्यो यसरी यसरी काम हामी गर्दैछौँ, अस्तिदेखिकै गर्दैछौँ, हप्ता 10 दिन भयो भन्यो। त्यहीँ जब हामीले गएर यो न्युज मार्फत आएपछि चाहिँ रुदेन सादाज्यूले त डन होइन 5-6 दिनसम्म नै उसले नो रेस्पोन्स, हाम्रो कुरै सुन्नु भएन।
झन् डोजर लिएर आउनुभयो।
त्यसको बादमा चाहिँ नाना थरी कुरा गर्नु थाल्यो कि उसलाई सोधेन, फल्ना सोधेन, म इच्छालाई अब दिन उता गिटी दिँदिनँ, बलुवा दिँदिनँ भन्दै भनेर के उस रेली खोला चाहिँ उसको निजी जमिन हो, उसको बाउको जमिन हो, त्यस्तो भन्नु पाउँछ?
गोटे
एउटा एमएलएको जिउ, एमएलएको पोतफुलीमा
होइन
जग्गै छैन त घर किन चाहियो?
बसेपछि नि,
जग्गै बगाएर लान्छ भने घर किन चाहियो?
अनि एमएलएको पोतफुलीमा बसेपछि त बोल्नु पनि अलिक त जान्नुपर्छ नि त।
होइन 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 ठिकै छ, होइन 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 ठिकै छ, होइन ठिकै छ।
हामीभन्दा त उनीहरू पुरा पढेको एजुकेटेड मान्छे, त्यसै एमएलए त हुँदैन नि त।
तपाईँको कुरा, तपाईँको गुनासो पनि होइन जायज छ। तपाईँले जुन भन्नुभयो कि एउटा एमएलए हो, तपाईँहरूले नै चुनेर उहाँ पठाएको, आफै त कोही होइन एमएलए होइन, होइन सबैले भोट हालेको हो होइन।
हजुर,
हालेको
तर तपाईँहरूको पनि काहीँ न यस्तो लागेको छैन कि हामीले उहाँलाई जब जनप्रतिनिधि चुनौँ भने उहाँसँग हामीले यो विषय लिएर पनि गएर बात गरौँ भनेर अलिकति पनि लागेन?
जब होइन लागेन होइन लाग्यो, हामीले गाउँलेलाई भने त मैले पहिला लाग्यो, सक्नुहुन्छ होला हामीलाई, मैले त कुरा पनि गरेँ एकखेप।
किनकि समस्याको समाधान त उसले त गर्नु सक्छ होला नि त। होइन उहाँले गर्छ नि त, किनकि उहाँको सबै चलिरहेको छ भनेपछि त उहाँ त काहीँ न काहीँ एउटा मानवता त छ नि त।
जब अन्त 4-5 दिनसम्म चाहिँ उहाँले यो कुरा हामीले जुन चाहिँ रिपोर्ट मार्फत दिँदाखेरि 4-5 दिनसम्म नो रेस्पोन्स केही पनि भन्नु भएन। जब अजय एल्बर्टज्यू आउनुभयो त्यसको बादमा मात्रै एमएलएले चाहिँ च्यानल मार्फत बोल्नु थाल्यो नि त।
हजुर
अन्त अहिले चाहिँ हामीलाई गिटी दिँदिनँ, बलुवा दिँदिनँ भन्नुपर्ने हो, धम्काउनु पर्ने हो कि यो कुरोलाई मिलाउनु पर्ने हो।
होइन होइन धम्काउनु हजुर होइन होइन यस्तो यस्तो हो नि त, किनकि होइन यस्तो
आजको दिनमा हामी जनताले माथि उठाएर राख्यो नि, जनतालाई चाहिँ पर्दाखेरि चाहिँ यस्तो खालको खेलबाड गऱ्यो भने त लाटा जनता त फेरि त्यही हो नि।
तर ल ठिकै छ, तपाईँहरूको कुरा ठिकै छ। त्यसै कारणले गर्दाखेरि यहाँ काहीँ न काहीँ बिजेपीको बोर्ड पनि गठन भइरहेछ, पञ्चायत पनि होइन बिजेपीको छ, त्यसै कारणले गर्दाखेरि। तर उहाँले यो पनि दाबी गरिरहेछ कि यो इलेक्सनको बादमा चाहिँ
यो बिजेपीको एरिया भनेर हो त्यसरी छुट्याएर चाहिँ हुँदैन, यो कङ्ग्रेसको एरिया भनेर छुट्याउनु हुँदैन, यो कङ्ग्रेसको एरिया यो सिपिएमको एरिया भनेर छुट्याएर चाहिँ हुँदैन।
जहाँ पनि त छ बिजेपी, यहाँ मात्रै छैन त बिजेपी। हुन्छ उहाँ उयो के भन्छ तल पनि त हुनुहुन्छ होला।
किनभने पार्टी पोलिटिक्स आफू भोट दिनु नदिनु आफूमा छ हो। यो बिजेपीको एरिया म हेर्दिनँ, बिजेपीको गठन गरेको छ, बिजेपीले जित्यो भनेर चाहिँ उहाँले भन्नु सक्नु हुँदैन।
होइन होइन त्यस्तो त होइन, तर यहाँको मान्छेले त्यही त होइन कुरा चाहिँ उहाँले
त्यही खालको कुरा निकाल्दैछ नि त अहिले चाहिँ। लास्टमा केही कुरा नपाउँदाखेरि चाहिँ पार्टी पोलिटिक्समा जाँदैछ नि त यो कुरा चाहिँ।
हजुर अहिले
त्यो चाहिँ हामीलाई
कोइरीलाई
होइन होइन
पार्टी पोलिटिक्समा त जान्दैन, हामी त नलेज छैन, हामी लाटा मुर्खा हो कि त्यही हो फेरि।
अहिले चाहिँ होइन अहिले चाहिँ तपाईँहरूले कसरी समाधान हुन चाहनुहुन्छ?
अब हामीलाई त
पञ्चायतको थ्रु नै होस्, हामी बरु एमएलएसँग बरु हामीलाई वास्तै छैन,
हामी होइन नि,
होइन पञ्चायतको थ्रुबाट होस् या कसरी हुन्छ, हामीलाई पोलिटिक्स हामीले गरेको थिएनौँ होइन।
एमएलएसँग के वास्तै छैन।
एमएलएसँग किन वास्ता गर्नु, जब उनले हामीलाई गर्दैन नि हामी उसलाई किन वास्ता गर्नु? हामीलाई त जसरी पनि आफ्नो क्षेत्र सुल्झाउँछ
अनि काहीँ न काहीँ त तपाईँहरूको पनि त काहीँ न काहीँ त होइन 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 यता यता घमण्ड होइन होइन यता सुन्नुहोस्, घमण्ड एमएलएले आफ्नो घमण्ड देखायो अरे भनेर म गिटी बाउला दिन रहेछ, तर सेम तपाईँहरूले पनि त काहीँ न काहीँ त्यस्तै गरिरहेको छैन कि म पनि किन जानु एमएलएकोमा भइरहेको छ नि त।
होइन एमएलएसँग होइन होइन हेर्नुहोस् है, गल्ती कसको भने लु यहाँ सुन्नुहोस् है, उहाँले हामीलाई त्यसो भन्यो होइन, फर्स्टमा मलाई आएर सोध्नु पर्थ्यो, सोधेको भए त यो समस्याको समाधान हुन्थ्यो हामी भन्नुभयो होइन।
हजुर
लु माने हाम्रो भुल भयो, एकखेपको भुल त भगवान्ले त माफ दिन्छ, लु जाउँला नि त, हाम्रो त्यो समस्याको समाधान गरिदिन्छ भने हामी गाउँले बासी जान्छौँ।
हुन्छ
हाम्रो यो रोक्दैन, हाम्रो यो खनन काम रोक्दैन, हामीलाई यहाँ प्रोटेक्ट वालहरू गरिदिनु भन्छ भने हामी जान्छौँ। किनभने
उहाँले त भन्नुभयो, उहाँले हाम्रो इन्टरभ्यूमा भन्नुभयो कि अगर त्यहाँ खनन हुँदैछ होइन, खनन हुँदैछ भनेपछि चाहिँ हामीलाई आएर कम्प्लेन गर, बरु त्यो काम पनि बन्द गर्दैछु, अगर कसैले लुकी लुकी गरेको छ भने पनि एकपल्ट हामीलाई खालि एप्लिकेसन मात्रै लेखेर देऊ, न त फोनको आउनु पनि पर्दैन, फोनको मार्फत पनि भन्यो भने पनि म त्यो काम रोकिदिन्छु भनेर उहाँले यो भनेको छ हाम्रो इन्टरभ्यूमा भन्दाखेरि त्यो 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 तपाईँहरूकोबाट हामीले हेर्नु पाउँछ कि पाउँदैन?
गर्ने मान्छे
होइन उहाँले होइन एकखेप भने त मैले एकखेपको भुल त भगवान्ले माफ दिन्छ, लु हामीले एमएलएज्यूकोमा इन्फर्म गरेन अरे।
हजुर
पहिला त फर्स्टमा सुन्नुहोस्, फर्स्ट हामीले पञ्चायतमा गऱ्यो, अबको दिनमा हामीलाई जहाँबाट हामीलाई त यो रोकट खनन रोकट हामीलाई आफ्नो ज्यान सेफ्टीमा राख्नुसँग मतलब छ।
अब चाहिँ जानुहुन्छ अब सेकेन्ड टाइममा? हजुर तपाईँको ज्यान सेफ्टीमा, नानीहरूको ज्यान सेफ्टी हुनुहुन्छ, आउनेवाला भविष्यको पिँढी पनि यतिकै खेरो नजाओस्, हजुर हजुर राम्रो होस्।
उहाँले गरिदिनु नानी सेफ्टीमा आउने फ्युचर पनि यत्तिकै खेर नजाओस् होइन। अन्त
अनि यसलाई पर्मानेन्टली कसरी चाहिँ सर्ट आउट गर्नुपर्ने हो? सायद यो जुन पहिरो खसिरहेको छ यो पहिरो फेरि भविष्यमा नखसोस्।
हजुर
आज तपाईँले भन्नुहुँदैछ रुदेन लेप्चाको मिसेसको नाममा टेन्डर छ, मेबी भोलि अरूकोमा होला, त्यस्तोहरू कसैले यो पासै नहोस् यो होइन होइन, यो टेन्डर कसैले लिनु नसकोस्, त्यसको लागि पर्मानेन्ट सोल्युसनको लागि त केही न केही त बाटो निकाल्नु पर्यो।
हजुर त्यसको लागि त्यही त, त्यसको लागि चाहिँ अब उहाँले त गर्दिनँ, इच्छेवासीलाई यस्तो दिँदिनँ भन्दै भन्नुभयो अरे होइन। अहिले तपाईँले भन्नुभयो रुदेन सादाज्यूले उहाँकै घमण्ड देखाउँछ, तपाईँहरूले तपाईँकै घमण्ड देखाउँदैछ भन्नुभयो होइन। तर रुदेन सादाज्यू चाहिँ हामीले जब 4 दिन बादमा 5 दिन हप्ता दिन बादमा पनि बोल्नु भएको थिएन, जब एज ए हजुर हजुर गरेको छैन।
होइन परेको त तपाईँहरूलाई परेको छ, रुदेन लेप्चालाई त्यस्तो परेको छैन होइन। अब किनकि तपाईँहरूलाई परेको छ, भोलिको दिनमा यो आजै खसेर गयो होइन, ठिकै छ होइन, ल होइन ल ठिकै छ होइन होइन ठिकै छ, तर तपाईँहरूले हामी सबै जनताले मिलेर नै बनाएको हो होइन।
यो सुन्नुहोस् है, जनतालाई परेको र उसलाई परेको एउटै हो, बनाउने हामी हो रुदेन लेप्चाले सादाज्यूलाई एमएलए बनाउने। हजुर
तर परेको जसलाई हुन्छ उहाँलाई जस्तो कि भन्छ नि, जसलाई प्यास लागेको हुन्छ ऊ चाहिँ होइन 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 उसलाई चाहिँ खोलाको सामने जानु, पानीको सामने जानु, पानी त आफै आएर आउँदैन।
जसलाई जो मर्छ त्यसले स्वर्ग देख्छ भन्छ नि, त्यही त। जसलाई तिर्खा थोला धाउनुपर्छ, तिर्खा धाउनुपर्छ।
अनि त्यस्तै अनि अब होइन जस्तो कि तपाईँहरूले होइन, तपाईँहरूले पञ्चायतमा जानुभयो, हामी सेकेन्ड टाइम अब चाहिँ के हामी देख्नु पाउँछौँ कि तपाईँहरूले सबैजना गएर बरु रुदेन लेप्चालाई भनेर जुन काम हुँदैछ होइन, यो काम बरु रोकिदिनुहोस् होइन। अगर काम भइरहेको छ, अगर केही इलिगली यस्तो केही हुँदैछ भने पनि होइन, त्यसको माथि चाहिँ केही न केही कडा एक्सन लिनु भनेर त्यो हामी देख्नु पाउँछौँ।
हामी
तपाईँहरूको गाउँले गई त्यहाँ जानु सक्छ,
अब हामीलाई त्यसो गरिदिनुहुन्छ भने त हामी जान्छौँ होइन, उहाँले गरिदिनु भयो भने हामी जान्छौँ, किनभने हामीलाई त आफ्नो जिउ आफ्नो सेफ्टीसँग मतलब छ, हामीलाई कसैसँग गुन्डागिरी नाना थरी झगडा गरेर केही मतलब छैन।
जानुहुन्छ? हजुर
आजको दिनमा रिसराग गरेर मान्छे मरेर जानु कति पनि छैन होइन, मान्छेको जिन्दगी के छैन।
के छ र? हजुर
अन्त त्यस्तो रुदेन सादाज्यू पनि पराई जात होइन, हाम्रो आफ्नो नेपाली दाजुभाइ हो।
हजुर आफ्नो नेपाली दाजुभाइ हो। हजुर
अन्त उहाँले त्यस्तो गरिदिन्छ भने हामी जान्छौँ, गाउँले बासी पहिला सल्लाह गर्छौँ, पञ्चायतको मेम्बर प्रधान हुनुहुन्छ उहाँहरू, हामी गाउँले सबै गठन भएर सल्लाह गर्छौँ, उहाँहरूले के भन्नुहुन्छ, जानु परेको खण्डमा आफ्नो जिउ ज्यान आफ्नो सेफ्टीको लागि चाहिँ हामी जान्छौँ, त्यति नै हो।
जानुहुन्छ। अच्छा अच्छा जानु रेडी छ होइन।
हजुर हजुर।
त्यस्तो गऱ्यो किनकि मिलेर गऱ्यो भने त प्रब्लम सर्ट आउट हुन्छ, रिसारिसी गऱ्यो भने कहिले प्रब्लम सर्ट आउट हुँदैन
तर म एउटा कुरा होइन कि, अन्त म एउटा कुरा चाहिँ के भन्छु भने रुदेन सादाज्यूलाई चाहिँ जब अजय एल्बर्टज्यू आउनुभयो त्यसको बादमा मात्रै रुदेन सादा चाहिँ बोल्नु थाल्नु भएको नि त।
त्यहाँदेखि चाहिँ बोल्न थाल्नु भयो नि त।
होइन। होइन उहाँले चाहिँ यस्तो होइन होइन
फेरि गिटी दिँदिनँ बलुवा दिँदिनँ भन्नु चाहिँ घिनलाग्दो कुरो हो। उहाँ जस्तो अब आज एमएलएको पोर्टफोलियोमा बसिरहनु भएको छैन, एमएलए भनेपछि त उहाँको त नलेज त अब एजुकेटेड मान्छे नै हो, उहाँले त बुझ्नुपर्ने हो नि त, त्यस्तो वर्ड त उहाँले लाउनु चाहिँ सुहाउँदैन।
होइन ठिकै छ ठिकै छ, तर अब उहाँले पनि यो भनेको थियो कि अजय एडवर्ड होइन, मैले त्यो सोच्दा नसोच्दै अजय एडवर्ड आए बोलाएछ, खालि कुराहरू चाहिँ भनिराखेको थियो। ल ठिकै छ, अब नेक्स्ट टाइम तपाईँहरू चाहिँ अब
अन्त हाम्रो त एमपी धरि पनि त एमपी आउनुभयो यहाँ बिजेपीको आयो यस्तो
एमपी होइन होइन, उहाँ त अब पहिला एमपी थियो, अहिले होइन होइन हजुर
उहाँले त हाम्रो बुझ्नु भयो नि त। हाम्रो यहाँ इच्छेवासीको हामीले यहाँ आएर हेरिदिनु भयो, मतलब यहाँ आएर उसले हामीले जुन चाहिँ बोलाएको पनि
हामीले बोलाएको नि होइन, हेर्नु भयो।
होइन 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 यो चाहिँ होइन, यो चाहिँ तपाईँहरूलाई पनि होइन, यो चाहिँ तपाईँलाई पनि थाहा होइन, यो चाहिँ तपाईँहरूलाई पनि यो थाहा भएकै कुरा हो कि यस्तोमा होइन जो कुनै पनि पोलिटिकल पार्टी आउँदाखेरि आफ्नो होइन पोलिटिक्स चाहिँ गरिरहेको हुन्छ, सायद त्यो अजय एडवर्ड होस्, कोही पनि पोलिटिकल पार्टी आएकोले गर्दाखेरि त्यो खण्डमा चाहिँ उहाँले पोलिटिक्सै गरेको हुन्छ, सायद त्यो जनताको हितको लागि भयो भने त्यो पोलिटिक्स कहीँ न कहीँ जुडेकै हुन्छ उहाँको होइन, सायद त्यो एमपी आओस्, एमएलए आओस् या अरू बाहिर कुनै पनि नेता आओस् भनेपछि।
थिएन, मिडिया मार्फत उहाँले हेरेर चाहिँ आइदिनु भयो नि त। यो त हामीले बोलाएको होइन। हजुर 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 हजुर।
तर अब यो तपाईँको इच्छेवासीको समस्याको लागि त कहीँ न कहीँ अगर एकपल्ट रुदेन लेप्चामा गएर सायद यो समस्याको समाधान भएन भने चाहिँ त्यसपछि चाहिँ अझै तपाईँहरूले एउटा आवाज उठाउन सकिन्छ होला भनेर
अब रुदेन लेप्चा सादाज्यूले चाहिँ भन्नुभएको छ अरे, मलाई पहिला इन्फर्म गरेको भए चाहिँ म यस्तो हुन्थेन बिचमा भन्नुभएको रहेछ।
होइन। अहिले पनि होइन होइन अहिले पनि गऱ्यो भने हुन्छ भनिराखेको छ त्यस्तो।
अहिले जान्छौँ। अब त्यस्तो हो भने चाहिँ हामीले अब हामीलाई तपाईँहरूले मिडिया मार्फत भनेको रहेछ, हामी जान्छौँ, पहिला गाउँले बसेर सल्लाह गर्छौँ।
अच्छा अँ अँ
फर्स्ट अफ अल हामी प्रधानदेखिको लिएर सबै सल्लाह गर्छौँ, गाउँलेहरूले के डिसिसन लिन्छ।
हजुर
हामीभन्दा बुजुर्ग बुढो बुढो बाजेहरू छ, म बिहा हुनुभन्दा यहाँ अब कहिले कहिलेदेखिको बस्ने बाजेहरू छ, उहाँहरूसँग सल्लाह लिनुपर्छ, के हो कसो हो, सबैले हामीलाई भन्दा बेसी ज्ञान उनीहरूलाई छ।
हजुर
उहाँहरूसँग सल्लाह गरेर चाहिँ हामी हाम्रो सेफ्टी हुन्छ भने चाहिँ हामी जहाँ जानु पनि तयारी छ।
जानु ठिकै छ। के भन्नुहुन्छ अङ्कल तपाईँ?
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
ठिकै छ? कस्तो हुनुहुन्छ तपाईँ? यहीँको?
यहीँको
कति वर्ष भयो यहाँ बसेको?
थुप्रै भयो।
थुप्रै भयो।
हजुर,
ए के गर्नुहुन्छ?
म त उयो खेतीपाती।
कतिजना नानीहरू छन्?
मेरो पाँचजना पाँचजना यहीँ छन्।
हजुर 5जना नानीहरू छन्। सबै यहीँ छन् कि बाहिर छ? सब यहीँ दिल्लीमा?
दिल्लीमा एक भाइ, हजुर, एक भाइ मालिटारमा छ, अरू यहीँ छन्।
ए अनि अब अच्छा अरू यहीँ छन्। के भन्नुहुन्छ तपाईँ यो विषय लिएर, जुन प्रकारको यहाँ है खनन भइरहेछ भन्दैछन् होइन, कोइरीले गर्दाखेरि गाउँ धसिरहेको छ भन्दैछन्, के कस्तो?
हजुर,
तपाईँले त धेरै गाउँहरू धसेको पनि देखिसकेको छ यो सम्म उमेरमा त।
देखिसकेको छ। हाम्रो यहाँदेखि उँधो खेती नै लाग्दैन, त्यस्तो भएको छ।
अच्छा अच्छा त्यस्तो पहिला खेतीहरू हुन्थ्यो यहाँ?
हगि हुन्थ्यो, खोलैसम्म हुन्थ्यो, खोलैसम्म,
अच्छा खोलासम्म हुन्थ्यो खेतीहरू। अच्छा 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 होइन त्यो त अब पहिलादेखिको अब होइन पहाड हो, पहाड त एउटा धसिने जग्गै हुन्छ, धसिरहेको हुन्छ।
खोलैसम्म हुन्थ्यो। हजुर, खोला त सानो थियो त्यतिखेर हामीले जान्दा, हगि त्यहाँ रुखपात थियो, मासतिर जम्मै थियो।
अच्छा अच्छा
अहिले जम्मै लगेर पहिरोले लगेर सबै 68को पहिरोले अलिकति लग्यो, त्यहाँदेखि अलिअलि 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 सबै गयो।
अँ अलिअलि अब के भन्नुहुन्छ यो प्रब्लमको सर्ट आउट गर्नु चाहिँ कसरी कसरी चाहिँ यसको समाधान गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो खै अब यहाँ बुजुर्गहरूले भन्लान्, म त जान्दिनँ, बुजुर्ग हो तर मलाई त्यस्तो ज्ञान पनि छैन भन्लान् है।
तपाईँ पनि त बुझेकै हुनुहुन्छ त। तपाईँ अझै कति तपाईँ बुझेको हुँदैन, तपाईँ यङ हुनुहुन्छ,
होइन, म त 76 वर्ष पुगेको।
76% बुजुर्ग होइन तपाईँ? हजुर के लाग्दैछ?
अन्त यो हाम्रो समाधान होस्, जसरी भए पनि होस्।
समाधान हो जसरी भए पनि होस्, चाहे जहाँ पनि गएर समाधान चाहिँ होस्, त्यही चाहनुहुन्छ।
हजुर, जहीँ पनि समाधान चाहिँ होस्। हजुर, त्यही चाहन्छु म।
ल हुन्छ, हवस् धन्यवाद।